Hello everyone, welcome to Pokla's World. आज चाहिँ हाम्रो जिसीको बर्थडे छ अनि आज चाहिँ हाम्रो कल्चरल सो छ। सो म चाहिँ रेडी भएर जाँदैछु। अहिलेको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई हाम्रो कल्चरल प्रोग्रामहरू देखाउँछु अनि भरे तपाईँहरूलाई बर्थडेको मेला पनि देखाउँछु। अनि भोलि र आज चाहिँ हाम्रो चाहिँ प्रोग्राम। म चाहिँ अब यहाँ हाम्रो ग्रुप भेला भएर जाने सल्लाह गर्ने हो। मेरो यो आँचल पनि मिलेको छैन। म चाहिँ यहाँ दिदीले, दिदी तपाईँले यहाँ बनाइदिनुहुन्छ भनेर, हेर्नु न यो आँचल त मलाई बनाउनै आउँदैन यो त भनेर हाम्रो दिदी भएको ठाउँमा म चाहिँ आउँदैछु यहाँ हाम्रो याक्थुङमा।
मैले भ्लग सबै हेरिसकेँ।
चेली दिदीहरू, हेलो दिदी, हेलो बहिनी। र दिदी मेरो यो आँचल चाहिँ कहाँ बनाइदिने हो?
ल ल ल
यहीँ बनाइदिने हो? दिदीले बनाइदिनु हुन्छ। दिदी चाहिँ आँचल चाहिँ खतरा बनाउनु हुँदो रहेछ। मलाई यो आँचल चाहिँ लाउनु आएन कि, त्यो पनि धुनुपर्ने, नधुएर
ल ल कान्छी, गाडी घुमाउनु लगेछ है। तिम्रो फिन चाहिँ ठुलो भयो क्या कान्छी, त्यही भएर पल्टेको। कस्तो गर्ने, छोड्ने हो होइन नि?
होइन होइन छोड्ने।
म कपाल बनाउँ त दिदी यहीँ। तेरो यहीँ उहाँ गाडी घुमाउँदैछ कपाल बनाउ।
मेरो चाहिँ यस्तो भएर
ओके, उतै गएर बनाऊँ सबैको। त्यहाँ गएर जोममा भेला हुने भनेछ क्या।
त्यसले यहाँ बनाइदिनु हुँदैछ मेरो। आज त यो कल्चर प्रोग्रामहरूतिर यस्तो एक्टिभ हुँदा त उयो नै नरहेछ कि हामीले मेलाको एक्सपिरियन्सै गर्न पाइँदैन जस्तो छ मजाले। अब यो लुगा लाउनु पऱ्यो, घरमा आएर फेरि चेन्ज गर्नु पऱ्यो, यस्तै छ। दिदी
इयरलिङ ए
भिडियो गरेको भान्जी हो,
छोरी पनि गर्नुपर्छ नि।
कति क्युट डल जस्तो के दिदीको छोरी हो, कति डल जस्तो के, त्यो ब्रेसेसले पनि कस्तो राम्रो देखेको। चाहिँ पिकअप गर्न गाडी आइपुगेको छ। Let's go. अब हामी यहाँ गाडीमा चढेर जान्छौँ।
हजुर।
टाउको दुख्छ होला। हामी सबैजना अब यहाँ चढ्ने सेवर हो।
चार पाँचवटा बियर के अरे घाम लागिरहेछ, त्यही भएर चार पाँचवटै बियर खाएर आएको म चाहिँ, नत्र त नसकिने नि।
बियर खाएर मात्रै
तोङ्बा थिएन,
तोङ्बा चाहिँ थिएन देखिन।
लिम्बूहरूले तोङ्बा ल्याएन छ।
बियरले मात्रै दाइलाई उठायो अरे घाम लाग्दाखेरि चाहिँ। आज सबैजनाले सब्सक्राइब मेरो च्यानल है दिदीहरू, सुन्नुभयो? म सेयर पनि गर्छु। दिदीहरू सबैजना सब्सक्राइब गर्न नबिर्सिनु होला।
आज चाहिँ हामी पोखरामा हाम्रो कल्चरल सोको लागि गइरहेछौँ होइन। यहाँ चाहिँ पोखला बहिनीको च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
होला, अगाडिदेखिकोहरू छ। अब चाहिँ हामी ओर्लिँदैछौँ, ओर्लीमै सबैजना।
कस्तो हुँदो?
हाम्रो यो चाहिँ च्यापुङ। ठिक छ दाइ, ठिक छ। यहाँ आइसकेका छौँ। अब हाम्रो लिम्बू समुदायहरू मेरो ल हेलो भाइ। हाम्रो यो चाहिँ आजको सम्पत्तिहरू हो। ल किन पो दाइ भाग्नुभयो? यहाँनिर फोटो। हाम्रो जिसी मेला यस्तो भइरहेछ यहाँ, पुरा भइरहेछ।
आइसकेको चाहिँ यो कल्चरल सोले गर्दाखेरि अलिकति अघि आउनु पर्यो।
खोइ भाइ अलिकति हाम्रो जिसी मेला यहाँनिर चाहिँ भव्य भइरहेको रहेछ, भव्य सभ्य। हामी अझै हाम्रो कति बज्यो अहिले?
3:25 भयो।
अरू स्टार्ट भइसक्यो र? हजुर, ए त्यस्तो होइन, आइक्यूहरू त भरे हो जस्तो लाग्यो त होइन र? 3:30 भयो। हामी अझै पनि यहाँ प्रिपेरेसन। अनि यहाँ अझै हाम्रो दिदीहरू बहिनीहरू यहाँ अझै रेडी रेडी हुँदै हुनुहुन्छ, अझै राम्री राम्री हुनुहुँदैछ। यहाँ हाम्रो दिदी पनि बनिनु हुँदैछ, यो बनाइदिनु हुँदैछ। यहाँ हाम्रो भान्जीहरू यहाँ राम्री राम्री भएर बसिरहनु भएको छ। आजको हाम्रो मोडल भान्जीहरू, हेलो।
सेवारो भान्जीहरू, दिदीहरू, यता भान्जी सेवारो दिदी, दिदीको छोरी हुनुहुन्छ ऊ यहाँनिर होइन दिदी? तपाईँको छोरी यताको नि?
पुरा सबले ग्लास गर्नुपर्छ है, ग्लास गर्नु।
दिदीले यहाँ छोरीलाई बनाइदिनु हुँदैछ। सबैले आफ्नो छोराछोरीहरूलाई बनाउनु हुँदैछ। यो चाहिँ मेरो हजुर भिडियोमै बोल।
अहिले चाहिँ हाम्रो सिक्वेन्स के हुन्छ भन्दाखेरि अब तत्कालै हिँडिहालिन्छ। जाँदा जाँदै चाहिँ 75 जिसिडीमा चाहिँ हाम्रो ग्रुपिङ पिक्चर हुन्छ, त्यहाँ फोटो खिचिन्छ। त्यस पछाडि चाहिँ होल्डिङ एरिया चाहिँ रहेन रहेछ कि हो, त्यही भएर अलिकति होल्डिङ एरिया मिलाउनु पर्ने।
भाउजूले पुरा अपडेट दिनुहुँदैछ यहाँनिर दाइलाई। जे होस् राम्रो छ कम्युनिकेसन दुईजनाको होइन, यहीँको यहीँ हुँदा पनि भिडियो कल गरेर देखाउने।
त्यहाँ हुँदैन अहिले।
अब चाहिँ हामी मुभ आउट हुन लागेको छौँ हाम्रो स्टेजतर्फ। अझै सकेको छैन दिदी, सकेको छैन। अब चाहिँ हामी जाने तर्फ हुँदैछ यहाँनिर। आज हाम्रो फाइनल फर्स्ट डे हो, अब भोलि पनि हुन्छ। हामी स्टेजतर्फ जाँदैछौँ होइन दिदी?
हजुर, एकचोटि यस्तो अब यहाँ हेड काउन्ट गर्ने, अनि त्यसपछि हामी जाने सबैजना लामलोक गर्दै।
सबैजना लामलोक?
लामलोक भन्छ होइन र?
के हो लामलोक भनेको?
लाइक त्यो कसरत जस्तै के स्टेप टु स्टेप।
म त लिम्बू भाषा आउँदैन पो।
हो?
अस्ति त दिदीले के लुगा भन्नुभएको रहेछ, तगरा सेट। के रहेछ तगरा सेट भन्दै दौरा सुरुवाल अरे।
के हो? ए हो?
जाने अरे।
आफ्नो उयो अनुसार लाइन लगाउँदा मान्छे हेड काउन्ट गर्नुपर्छ।
कसले? खोइ त।
त्यहाँनिर छ हजुर, झन्डा त्यहाँ छ। अनि
खोइ त नि।
नन स्टप आउनु है सबै, सेवारो गर्दै हिँड्नु है सबै। ग्रीष्मा दिदी साइड लाग्दिनु त अलिकति। सेल्फी होइन नि अन्जिता दिदी। नमस्ते गरेर हिँड है। सेवारो सेवारो भाइ। काकी सेवारो।
सेवारो भन्नाले हाम्रो याथुम्बाङ यानि कि लिम्बू भाषामा चाहिँ नमस्ते।
कामना छ। म पोकला याङहिङबाङ जबेको लिम्बू।
नमस्कार सेवारो, म सरोज लाउथे।
राम भनेको बाटो, साक्मा भनेको छेक्नु हो। हुन त मानिस जन्मिएपछि मृत्यु अवश्य हुन्छ, तर हाम्रो लिम्बू समुदायमा चाहिँ
समुदायमा साहित्य, संस्कृति संरक्षण अनि समृद्धिमा ठुलो योगदान दिनुभएको थियो। फेरि उहाँको रिमार्केबल कन्ट्रिब्युसनकै कारणले आज विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण आदिवासीहरूमा जीवन्त हुनुहुन्छ। धन्यवाद।
त्यस्तै गरी
And he was the social reformer of our society. And he also used to educate and spread the good knowledge to our community. Thank you. र त्यस्तै गरेर देख्न सक्नुहुन्छ, यो पछाडिको ब्यानरमा रहेको लेटर्सहरू हाम्रो लिम्बू स्क्रिप्टहरू हुन्, जसको आधारमा हाम्रो भाषामा लेखिएको पुस्तकहरू पढ्न साथै बोल्नको लागि हामी प्रयोग गर्दछौँ। धन्यवाद।
अब चाहिँ हाम्रो लिम्बू समुदायको एकमात्र सर्वोत्कृष्ट नाच केलाङ नाच लिएर हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरू आउनुहुँदैछ। उहाँहरूलाई जोरदार तालीले साथ दिउँ। धन्यवाद। सेवारो।
हामी ताली ताली गर्दछौँ।
चाहिँ हाम्रो डे 2, मेलाको डे 2। अनि हामी रेडी भएर जाँदैछौँ। म चाहिँ हतार भयो, जहिले हतार हुन्छ, के गर्ने, चुप्प लागेर बसिरहेको थिएँ। अहिले गाडी आएछ कि तल, अनि म चाहिँ गाडी भएको ठाउँमा जाँदैछु। अब सबैजना चढिसक्नु भयो होला। मैले छोरा र हस्बेन्ड चाहिँ अब स्ट्रोलर लिएर आउनुहुन्छ। हाम्रो डे 2 जिन्जर सबैजना यी हामी रेडी भएर जाँदैछौँ। मेरो यो निस्किँदैछ, मलाई थाहा छ, यो झर्न आँटिसक्यो। अहिले गएर फेरि मजाले मिलाउने।
अब यो हेर्नु गर्छु क्या म।
ला झऱ्यो मेरो यो त, झऱ्यो जस्तो लाग्यो। हेलो दिदीहरू, म मात्रै वाइट हुन्छ जस्तो लाग्दै थियो, जे होस् हामी म उयोहरू चाहिँ वाइट भएछ, जे होस् राम्रै भयो, राम्रै भयो है।
सल्लाह गरेको थिएँ बहिनी, वाइट भएको धेरै वाइट हुन्छ।
त्यही त।
तर के थाहा छैन।
अब म सबैजनाको एकचोटि इन्टरभ्यू लिन चाहन्छु। आज हाम्रो लास्ट हो नि त, अब फेरि फेरि हाम्रो आज चाहिँ हाम्रो फाइनल हो नि त। सो आजदेखि हाम्रो फेरि भेट हुँदैन, कोही कहाँ पुग्छ, कोही कहाँ पुग्छ।
छैन दी, ए बुझ।
आइपुग्छु, 4 महिना हो कि, तर फेरि हामी डिसेम्बरमा त आउँछु। अनि चासोकमा मात्रै भेट हुन्छ फेरि अब डिसेम्बरतिर। सो ले गर्दा म यहाँ लिन चाहेँ हाम्रो पूर्व मोडेल दिदी हुनुहुन्छ। हजुरको शुभ नाम? मोडल चाहिँ हो तर नाम चाहिँ मैले बिर्सेँ। हजुरको शुभ नाम के पर्यो हजुर? हजुर, सुषमा कुन लिम्बू?
कस्तो नजिस्काउनु पर्ने।
याक्सो लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ पूर्व मोडल हुनुहुन्छ है।
म अर्को टेक गरौँ ल।
यता आए हाम्रो, उहाँ पनि हाम्रो मोडलै हुनुहुन्छ है। हाम्रो मोडल दिदी यहाँ आउनुहोस् दिदी। हजुरको शुभ नाम के हो भन्नु होला? पुनम देवान लिम्बू। ओके, म यता आएँ हाम्रो ब्युटिसियन होइन, के भन्छ, ब्युटिसियन पनि भन्छ है। नाम दिदी?
हेलो, नमस्ते, सेवारो।
शुभ नाम?
मेरो नाम रिता लिम्बू।
कुन लिम्बू पनि खुवाइदिनु होला?
कन्दङवा।
कन्दङवा। अब म यता बहिनीतिर आएँ। बहिनीको शुभ नाम?
मैले त पहिला पनि भनिसकेको छु।
आज पनि भन्नु होला। आज
सन्जु आङदेम्बे लिम्बू।
सन्जु आङदेम्बे।
सिलामसाकमा लाउँदैछु।
ओके, अनि यहाँ हाम्रो हुनुहुन्छ दिदी। दिदी, हजुरको शुभ नाम?
मेरो चाहिँ निर्मला चोङबाङ लिम्बू।
ओके, अब यहाँ हुनुहुन्छ हाम्रो दिदी। दिदीको शुभ नाम?
सेवारो, मेरो चाहिँ माला साम्यु लिम्बू।
माला साम्यु लिम्बू। अब म यता हाम्रो मोडल भाइ बहिनी दिदीहरूतिर आइपुग्न चाहेँ। यहाँ मेरो भाइ, ए भाइ जानुभयो, भाइ चाहिँ मेरो को होस्ट हुनुहुन्छ। भाइको शुभ नाम?
मदन लिम्बू।
भाइको नाम मदन लिम्बू हो कि सुरेश कि के लिम्बू हो? ठाउँ अनुसार भाइको नाम पनि परिवर्तन हुँदै जान्छ। अब यहाँ बहिनी छिन्। बहिनीको शुभ नाम? सेवारो।
के? यता हाम्रो मोडल भाइ, भाइ शुभ नाम तपाईँको?
सेवारो, मेरो चाहिँ एलेक्स वानेम।
एक्स वानेम?
एलेक्स वानेम।
ए, ल, सरी। ल, अब म यता आउन चाहेँ। दिदीको शुभ नाम?
मेरो नाम दिलु पयाङ्गु।
लिम्बू, पयाङ्गु लिम्बू। अनि यता दिदीको शुभ नाम?
आसेवारो, मेरो नाम चाहिँ रेणुका सुब्बा श्रेङ चोङबाङ तुम्बा ताप्लेजुङ अनि पान्थरदेखि हो म।
पो लिम्बू। हजुर। अनि यहाँ भान्जी छिन्, भान्जीको शुभ नाम? कुन लिम्बू? तुम्खेवा लिम्बू। अनि अर्को भान्जी छ, भान्जीको शुभ नुमा कुन लिम्बू? आङबुहाङ लिम्बू। मैले हाम्रो यहाँनिर ग्रुपमा भएको सबैजनाको इन्टरभ्यू लिएँ। अब हाम्रो आदि। के भयो दिदी? किन दिदी?
अघि ढुङ्ग्री फुलाकी लाएको थिएँ।
ए, उहाँले ढुङ्ग्री फुलाकी लाउनु भएको थिएन अरे। ल भनिदिनुहोस् हजुरको शुभ नाम।
सेवारो,
म चाहिँ पूर्व मोडल पनि हो।
पूर्व मिस लिम्बूमा हो, त्यति हो।
ओके, अब चाहिँ हामी यहाँ रेडी हुँदैछौँ स्टिल। आज हाम्रो लास्ट डे छ। अब इन्टरभ्यू लिने कार्यक्रम स्टिल अन हुन्छ। भरे हाम्रो अरू आदि पनि हुनुहुन्छ, उहाँहरूसँग पनि गर्ने हो। हजुर, के अरे दिदी?
मस्कारा लाउँदाखेरि अघि यहाँ लगाएको थियो कि कालै चाहिँ स्टिक।
छैन गएको। हाम्रो अर्को मोडल भाइ, भाइ, मोडल भाइ, सबै तपाईँको शुभ नाम?
मेरो नाम पुरण लिम्बू, फ्रम धनकुटा।
नो, लिम्बू होइन, आज त सबैजना लिम्बू छ भाइ यहाँनिर। कुन लिम्बू पुऱ्याउनु पर्यो? इवाङ लिम्बू हो। यस्तो आजको दिन चाहिँ नि सबैजना हामी लिम्बू नै हो नि त। सो सबैजनाले लिम्बू पनि भित्र चाहिँ छुट्याउनु पर्यो क्या। यहाँ त लिम्बू नै लिम्बू छ नि त, लिम्बू मात्रै भनेर हुँदैन। त्यस्तो हो। हामी चाहिँ स्नुकर हलमा छौँ। यसरी यहाँ सबैजनाको मेकअप सेकअप हुँदैछ। यहाँ चाहिँ तोङबा भरे।
लु, अब जे गर्नुहुन्छ, उसको 16 गर्दा नि हुन्छ।
हुँदैछ यहाँनिर दिदीहरूद्वारा। पूर्ण उपस्थितमा जीसी 75औँ जन्मोत्सवको धेरै धेरै शुभकामना छ। म पोकला याङहिङबाङ जबेगु लिम्बू।
सेवारो नमस्कार, म सरोज लाउथे, यहाँहरू सम्पूर्णलाई 75th GC डेको शुभकामना भन्न धन्यवाद। यति बेला देख्न सक्नुहुन्छ हामीले
उपस्थित हुनुहुँदैछ, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
र यहाँहरू सम्पूर्णलाई हेरेर साथ सपोर्ट अनि भरपुर मनोरञ्जन लिइदिन आउनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यति बेला हाम्रो कम्युनिटीबाट हाम्रो डिवाई अप्स कमान्डर साहब र जीसीजिएम साहबलाई हाम्रो कम्युनिटीको सानो प्रतीक तपाईँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु। सो स्वीकार दिनुहुन्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएको छौँ भने सम्पूर्ण अडियन्सहरूलाई पनि ताली बजाएर स्वागत गरिदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। र यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो केलाङ टिम तपाईँ अडियन्स सम्पूर्णलाई सेवारो गर्दै, सेवारो डान्स मार्फत तपाईँहरूलाई वेलकम गर्दै स्टेजमा आइसक्नु भएको छ।
यति बेला स्टेजमा तपाईंहरूलाई हाम्रो केलाङ टिमले सेवा र स्टेप पर्फर्मेन्स गरिरहेको हुनुहुन्छ। धन्यवाद। यसरी हेरिरहँदा तपाईंहरूलाई लाग्न सक्छ कि यति ठुलो बाजा भिरेर हाम्रो आर्टिस्टहरू कसरी डान्स गरिरहेको छ भनेर, अनि यो यत्रो ठुलो बाजा के होला भनेर सायद क्युरियोसिटी तपाईंहरूमा हुन सक्दछ। हाम्रो यो ठुलो बाजालाई हाम्रो ल्याङ्ग्वेजमा, हाम्रो कम्युनिटीमा यसलाई के भन्ने गरिन्छ र यो बाजासँगै नाच्नुलाई लाङ भन्ने गरिन्छ। So if you combine these two words, it gives the complete meaning, dance with drum भन्ने हुन्छ। धन्यवाद। एकै किसिमको नाचिरहेको जस्तो देखिन सक्छ हाम्रो आर्टिस्टहरू, तर तपाईंहरूले यसलाई मजाले हेर्नुभयो भने, डिपली तरिकाले यसलाई हेर्नुभयो भने तपाईंहरूले हाम्रो आर्टिस्ट यो हाम्रो नाच
मनोरञ्जन लिनुभयो होला भन्ने आशा राख्दछौँ।
र अन्तमा thank you so much भन्न चाहन्छु हाम्रो गोर्खा कन्टिजेन्ट जीसी सिङ्गापुरलाई।
चाहिँ घाम यस्तो बढिरहेछ, हामी अहिले चाहिँ धान नाचको एउटा भिडियो मन्टेज बनाउने अरे, होइन दाइ? धान नाच्ने हो?
भिडियो त अलरेडी भइसक्यो।
धान नाच गर्ने भनेको नि यहाँ? के हो र? गर्ने भन्नुहुँदैछ, यसो हामी यहाँ गर्न रेडी छौँ।
हाम्रो त्यहाँ अहिले धान नाच्ने कार्यक्रम भइरहेको छ। हाम्रो पोक्ला बहिनी पनि धान नाच्दै हुनुहुन्छ है अब यहाँ, होइन? हाम्रो जीसी केलाङ टिमको सबै दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा धान नाच प्रस्तुति लिएर आउनुभएको छ। विशेष गरेर यहाँ भन्नुपर्दाखेरि हाम्रो एउटा धान नाच भनेको एउटा पुर्ख्यौली हाम्रो नाच हो। यसलाई हामीले एकदम निरन्तरता दिइरहेको छ। यो एउटा पुस्ता हस्तान्तरण जस्तो पनि एउटा सन्देशमूलक हामीले यहाँनिर प्रस्तुत गरिएका छौँ। सायद उहाँहरूलाई एक्ज्याक्ट पालम भन्नु त आउँदैन, र भए पनि हामीले हाम्रो एउटा पुस्ता हस्तान्तरण गर्ने क्रममा एउटा जुन हाम्रो एउटा चाहिँ यो चाहिँ यसलाई हामीले निरन्तरता दिइरहेको छौँ र यसमा अलिकति गरेको छौँ।
यहाँ आइपुग्दा सबैले एकचोटि क्यामेरा पनि हेर्नु है ल। अझै? ए ल ल, भयो भयो नि, ल डन।
मेरो चप्पलको आधी नै।
लुगा आजको अनि कस्तो भयो हाम्रो केलाङ? राम्रै भयो होला होइन?
एकदम राम्रो, मैले चाहिँ फुल इन्जोय गरेँ।
हजुर, भन्नाले आजको हाम्रो एउटा स्टेज जस्तो प्रोग्राम हो, यो प्रोग्राममा चाहिँ कस्तो आज दोस्रो प्रस्तुति रह्यो होइन, दर्शकको माझमा कस्तो भयो त?
दर्शकमा मैले चाहिँ मेरो तर्फबाट बेस्ट दिएको थिएँ अनि I think राम्रो पनि भयो, मैले एकदम इन्जोय गरेर पनि नाचेँ।
अब तपाईँ र म सँगसँगै लिडिङ गर्नुभएको थियो, लिडिङ गरेपछि अलिकति अब मनमा त त्रास त कन्फर्मै हुन्छ होइन र? हुन्छ नि त होइन? त्यो भइसकेपछि अलिकति अहिलेसम्ममा अब जस यो सेकेन्ड टाइम हो, सेकेन्ड टाइममा सायद तपाईँलाई अब चाहिँ कन्फिडेन्ट बढ्यो होला होइन?
हजुर, हिजोकोले पनि आज नयाँ ग्राउन्डमा, हिजो नयाँ ग्राउन्ड भएर चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो, तर आज चाहिँ यस हिजो नाचेकोले अलिकति कन्फिडेन्स चाहिँ आयो भए पनि।
हजुर। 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 सेवा र रेणुका सन्चै हुनुहुन्छ?
सन्चै भेना।
अब तपाईँ त खास खास अनि मोडलको पक्का डाइरेक्टर पनि हो, अहिलेसम्म धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। तपाईँको कन्ट्रिब्युसनलाई चाहिँ मसँग कुनै पनि शब्द छैन तपाईँको धन्यवाद दिने होइन। म एकदम नमन हार्दिक धन्यवादै व्यक्त गर्न चाहन्छु। र I hope हाम्रो ओभरअल कार्यक्रम 2 दिनको रहेको थियो, हामीले यसको लागि झन्डै 10 to 12 times चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ होला होइन त्यस्तै।
हजुर,
अनि हाम्रो 2 दिनको सोमा चाहिँ
अलमोस्ट 2 मन्थ्स
2 दिनको सोमा चाहिँ I think हामीले चाहिँ इन्डोरमा हामीले प्र्याक्टिस गरेको थियौँ आज, तर हामीले आउटडोरमा प्र्याक्टिस गर्नु पऱ्यो होइन। यसमा हाम्रो I think राम्रै भयो होला कि के कस्तो फिडब्याक पाउनुभयो हिजोको कार्यक्रमबाट?
हिजोको फिडब्याक, हिजोको कार्यक्रमबाट चाहिँ actually I am, you know, yeah, we all are contributing to our community, right?
Yes yes.
So I'm very much actually privileged and proud to serve my community.
हजुर।
And I'm leading, and we are leading, I know,
हजुर।
to represent our community from Limbu's culture.
हजुर।
So we are signing out here in our GC community, participating in our like cultural program.
हजुर
So since I was a choreographer for the entire like modeling and as well like all event for this event, I'm pretty much like happy and from every rituals that could ever show or present to community program.
हजुर, यस।
Yeah, I'm very much happy for serving our community as a choreographer or as a coordinator of this team. I'm very much happy.
Okay, so अब हामीले हाम्रो भूपेन तुम्बाबोज्यूले एउटा थिम बनाउनु भएको थियो, सायद त्यो थिमले गर्दा पो हामीले अलिक इफेक्टिभ भयो कि होइन, अलिकति त्यसमा मरमसला थप्यो कि।
Yeah. Yeah, he is the main, yeah. Yeah, he is the main choreographer. He is the main choreographer of this event. Yeah, he has done his visual choreography. That
Cultural show चाहिँ अहिले हाम्रो अन्त्य भइसकेको छ भने अब हाम्रो नेक्स्ट हामी प्रोग्रामिङमा हामी जाँदैछौँ। हाम्रो जिसीले प्रोग्राम गरेकोमा हामी चाहिँ अब जाँदैछौँ। योभन्दा पहिले पनि हामी अहिले पिएस क्यापेबिलिटी हेर्छौँ। पिएस क्यापेबिलिटी हेरिसकेपछि हामी तत्कालै हामी ब्याक हुनेछ र हामीले अलिकति ब्रेकफास्टको पनि आयोजना गरेछौँ। ब्रेकफास्ट खाइसकेपछि हामी हाम्रो कार्यक्रम भनौँ न हाम्रो टिमको चाहिँ अन्त्य भएको हामी यहाँबाट छुट्नेछौँ भन्ने तपाईँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र अहिले हाम्रो यहाँ विभिन्न किसिमको यसरी प्लेग्राउन्डहरू छ, केटाकेटीहरू हाम्रो भान्जा भान्जीहरू खेलिरहेका छन्। त्यसै गरेर यहाँनिर यता देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर हाम्रो आइसक्रिम स्टल राखेको छ, यहाँ पनि क्युमा बसेको छ। त्यसै गरेर यतातिर चाहिँ अब हाम्रो लाइभ कन्सर्ट सुरु भइसकेको छ है।
एक्चुअली हामी कहाँ हो?
उता उता हाम्रो च्याब्रुङ टोली चाहिँ जाँदैछ, हामीले प्रोग्राम हेरिरहेको छौँ होइन। च्याब्रुङ टोली गइरहेको छ, मैले भिडियो पनि हान्दैछु होइन।
पिएस क्यापिलरी हेर्न चाहिँ हामी जाँदैछौँ है।
कुन पानी? सादा पानी। छ्याङ अहिले।
भाइहरू, बहिनीहरू अनि भान्जीहरू सबैलाई मेरो तर्फबाट सेवारो है। मेरो यति लामो अलमोस्ट 1.5 महिना होइन, 1.5 महिना अथवा अलमोस्ट 2 महिनाको प्र्याक्टिस, दुःख, डेडिकेसनले आज सेकेन्ड डे, जुन चाहिँ जिसी मेलाको सेकेन्ड डे पनि सक्सेसफुली कम्प्लिट भएको छ। जुन कुरा त्यति सजिलो थिएन हरेक एस्पेक्टमा। एडमिन गर्नेले एडमिनमा, ड्युटी मिलाइदिने ड्युटी एनसिओ गुरुजीहरूले ड्युटी मिलाउने ठाउँमादेखि लिएर हामीले अप टु जहाँसम्म गर्नु, म्यानेज गर्नु सक्नेसम्म म्यानेजरले हामीले म्यानेज गर्नुपर्ने ठाउँमा म्यानेज गरेर तपाईँहरूले एभ्री इन्डिभिजुअल मान्छेहरूले चाहिँ कति हार्डवर्क, ब्याकग्राउन्डमा हामी काम गर्ने, अलिअलि काम गर्नेले पनि सानो सानो ताली।
सबैलाई ताली।
अनि ल, अब नेक्स्ट कुरा चाहिँ के हो भन्दाखेरि दुःख सुख ट्रेनिङ गर्नुपर्छ, राम्रो हुनुपर्छ। अनि सिनियरहरू अलिक हामी सिनियर हुँदै गयो भने सिनियरहरूले पनि अपर्च्युनिटी यङ टोलीलाई दिँदै जानुपर्छ, छोड्दै जानुपर्छ, अनि अरूले पनि गर्दै जानुपर्छ। मेरो प्लानिङ चाहिँ लाइकली यो एन्ड यो चासोक तङ्नमसम्ममा अब अझै दुई चार।
अब चाहिँ म घर जाँदैछु लुगा चेन्ज गर्नुलाई। हाम्रो कल्चरल प्रोग्राम पनि सक्यो, जाँदैछु। सबैजनालाई thank you so much for watching my full video. सबैजनाले माया गरिदिनु होला। Bye bye. अब म तपाईँहरूलाई भरे मेलाको फुल भिडियो देखाउँछु।